साइली साइली भएको थियो होइन। साइली साइली।
सामाजिक सञ्जालमा पछिल्लो समयमा एकदमै चर्चा र सँगै एकदमै ट्रोल बनिराखेको छ। एकजना गायकले स्टेजमा बसेर स्टेजबाटै एकजना साइलीलाई खोजिराखेका थिए।
सुन्न पाए किरणको बोली, हे किरणको बोली, साइली साइली। सुन्न पाए, सुन्न पाए ए किरणको बोली, ए किरणको बोली, साइली माइली क्यार्दैछन् होली, सन्दै त डाँडैमाथिको पीरामाथि झन् पीरा थपिँदा याद आउँछ सङ्गी साथीको।
ती गायकले त अहिलेसम्म साइलीलाई भेटाएका छैनन् होला, तर चाहिँ मैले साइलीलाई भेटाइसकेको छु। आज उही साइलीसँग हामी कुराकानी गर्नको लागि म उही साइलीको कोखमै बसेर कुराकानी गर्न खोजिराखेको छु। ल साइलीजी, अलि यसले यता आउँ त, के छ साइली खबर?
ठिक छ दाइ।
अनि हाम्रो साथमा यति बेला पछिल्लो समयमा एकदमै चर्चामा आएका गायक जो चाहिँ गुल्मी मुसिकोट महोत्सवको यो दोस्रो महोत्सवमा एउटा स्टेजमा चढेर साइली साइली भनेर चाहिँ चिच्याइराखेको, ट्रोल बनिराखेको थियो। वास्तवमा त्यो साइली के को लागि भनियो, खासमा उहाँले कुन साइलीलाई खोज्नु भएको हो, साइलीलाई भेटाउनु भयो कि भएन? मैले त लगभग 3 दिन भइसक्यो उहाँलाई खोज्न थालेको। मैले त साइलीलाई भेटाएँ, तर वास्तवमा खोजेको मान्छेले भेटायो कि भेटाएन भनेर चाहिँ हामी भेट्नको लागि आएको छौँ। स्वागत छ, नमस्कार।
नमस्कार दाइ।
सन्चै हुनुहुन्छ?
ठिक छ, आरामै छ।
रमेश विश्वकर्मा होइन?
हजुर हजुर, हो।
कहाँ हुनुहुन्थ्यो तपाईँ? 3 दिन भयो तपाईँलाई खोज्न थालेको। मैले तपाईँलाई खोज्ने, तपाईँले अर्को साइलीलाई खोज्ने भइरहेको थियो कि?
म घरतिर। हजुर हजुर हजुर, साइलीलाई अझै भेटाउन सकिएको छैन, तर यो गीतको हिसाबले चाहिँ भेटाइसकेँ मैले चाहिँ होइन।
हजुर।
अनि जबसम्म अहिले स्वास्थ्य पनि सुधार भइसकेको छ, साइलीले चाहिँ अहिले चाहिँ भेटाउन सफल भइयो भनौँ।
ए भनेपछि त्यति बेला बिरामी भएर साइलीलाई खोज्नु भएको थियो,
हजुर, एकदमै बिरामी भएर चाहिँ बिरामी भएको बेला खोजेँ, तर त्यतिखेर भेटिएन साइली चाहिँ।
भेटिएन होइन?
हजुर,
त्यत्रो मासमा तपाईँ साइली भनेर चिच्याउँदाखेरि पनि म यहाँ छु, म पनि साइली हो भनेर आउने कोही पनि आएन त्यति बेला।
त्यतिखेर कोही आएनन्, म एक्लै भएँ। हजुर हजुर,
भनेपछि त्यहाँ मुसिकोट महोत्सवमा त्यहाँ साइली आएकै रहन्छन्,
साइलीहरू धेरै थिए, तर यही साइली हो भने चाहिँ मेरो साइली भेटिएन।
तपाईँको साइली भेटेन। दर्शकबिन, एकदमै आज पनि रमाइलो नै कुराकानी भइराखेको छ। साथमा वास्तवमा उहाँको प्रतिभा, उहाँलाई मैले पहिल्यैदेखि चिनेको मान्छे हो। सँगै धेरै आइडलहरू भिड्नुभयो, धेरै आइडलमा लोक आइडल पनि बनिसक्नुभयो, तर अहिले चाहिँ ट्रोल बन्नु भएको छ। मान्छेले वास्तवमा वास्तविक प्रतिभा के हो भन्ने कुरा मान्छेले बुझ्न चाहन्नन् र सँगै उसको नकारात्मक प्रतिभालाई मात्रै बाहिर ल्याएर चाहिँ ट्रोल बनाइन्छ। वास्तवमा उहाँ चाहिँ यो साइली, त्यति बेला स्टेजको साइली त्यो वास्तविक साइली होइनन्। वास्तविक साइली चाहिँ उहाँ हुनुहुन्छ। उहाँको प्रतिभा म तपाईँलाई सुनाउनको लागि खासमा त्यो बेला भएको के थियो, अहिले चाहिँ सामाजिक सञ्जालमा ट्रोल बनिरहँदा उहाँलाई भएको के छ, साँच्चीको त्यो चाहिँ उहाँले चाहिँ पचाउन सक्नु भएको छ कि छैन भनेर चाहिँ कुराकानी गर्नको लागि यति बेला गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 2 को यो मुसिकोट कोट दरबारमा छु। दर्शकबिन, आज हामी उही साइलीसँग कुराकानी गर्नको लागि हामी आएको छौँ। तपाईँको उपनामै भएको साइली अब
साइली अहिले प्राय गरी मेरो आफ्नो नाम भन्दा पनि साइली भनेर चाहिँ चिन्न थाल्यो अहिले चाहिँ साइलीले चाहिँ।
चिन्न थाले, कस्तो लाग्छ तपाईँलाई? मैले पनि साइली भने तपाईँलाई।
हजुर, होइन अहिले साइली भन्दाखेरि हुन त म वास्तवमा म काइँलो हो होइन, म हुन त म काइँलो हो, तर यो उपनाम, यो सङ्गीतको एउटा उपनाम चाहिँ अहिले साइलीबाट चाहिँ सबैजनाले चिन्नु भएको छ।
ए हो?
अब यो खुसी लाग्छ अहिले यसरी चर्चामा आउँदाखेरि चाहिँ। अब राम्रो पक्षबाट त चर्चामा त नआए पनि अब यो यति क्लिपले मात्र भए पनि साइली जसरी सबै दर्शकहरूको माझमा पुगेको थिएन, तर यति साइलीले चाहिँ को मार्फत चाहिँ अहिले पुग्यो। तर अहिले चाहिँ खुसी लाग्छ जोस्
ए भनेपछि तपाईँ काइलो मान्छेलाई साइलो बनाइदिए,
काइँलो मान्छेलाई साइलो बनायो, तर यो खोजेको साइलीलाई हो, काइँलोले साइली खोजेको।
खोजेको त तपाईँ साइलीलाई हो नि त, त्यही भएर काइलाले साइली खोज्यो।
त्यस्तो समस्या केही भएन, काहीँले साइली खोज्नु त स्वाभाविकै हो, अब त सामान्य कुरो भनौँ न होइन।
अब सामान्य भइसक्यो। 2 दिनसम्म त आङमा घाम लागेन मलाई होइन, साइली नभेटे 2 दिनसम्म त जब त्यो भिडियो सामाजिक सञ्जालभरि भेटेँ, जसले पनि मेसेज गर्ने के हो भन्छ, मलाई त ज्वरो आउला जस्तो चाहिँ भएको रहने न एकदमै।
किन साइली नभेटेर हो? अहिले किन फ्रेस हुनुभयो? के साइली भेटेर हो?
अहिले साइली पनि भेटेँ र धेरै कलाकार दाईहरूको देश विदेशबाट चाहिँ सान्त्वना दिनुभयो, भाइ हामीलाई पनि यस्तै भएको थियो, यस्तै हुन्छ सुरुमा, नआत्तिनु होइन, मान्छेहरूले धेरै नै ट्रोल बनाइरहेका छन्, तर त्यो सामान्य रूपमा लिनुपर्छ, 2-4 दिनपछि यो शान्त भइहाल्छ, तिमीमा आफैमा क्षमतावान प्रतिभा हो, तिमी आफैमा एकदमै गाउन सक्ने नजान्ने गायक चाहिँ होइन, तिमी चाहिँ गाउन जानेको, तर त्यो स्वास्थ्यका कारणले गर्दा चाहिँ त्यस्तो भएको हो भनेर चाहिँ धेरैजना दाईहरूले चाहिँ सान्त्वना दिनुभयो। अब अहिले चाहिँ त्यही भएर नि दाईहरूको सान्त्वना सुनिसकेपछि चाहिँ जस खुसी छु, यस्तोहरू चाहिँ रहेछ है, अब चाहिँ म चाहिँ यहीँबाट चाहिँ अघि बढ्नुपर्छ भन्ने तर्क लागेर
ट्याक्कै तपाईँलाई त्यो समयमा भएको चाहिँ के थियो?
भएको यस्तो थियो। म चाहिँ आजभन्दा के अरे 2 वर्ष पहिले चाहिँ म मलेसियाको वैदेशिक रोजगारमा थिएँ र त्यतिखेर चाहिँ त्यसपछि म नेपाल आइसकेपछि आएको धेरै भएको थिएन, लगभग 17-18 दिन जति भएको थियो होला। नेपाल आइसकेपछि उहाँको हावापानी नमिल्ने, उहाँको चाहिँ सधैँभरि एकनास हुन्छ मौसम होइन, 30-32 हुन्छ, यहाँ चाहिँ अब अहिले 6-7 को मौसम छ होला म होइन। त्यो मौसम कस्तो भइदियो भन्दा ठ्याक्कै बदलियो, ठ्याक्कै उल्टो भइदियो क्या। त्यसपछि म चाहिँ यहाँ आएर 4-5 दिनसम्म चाहिँ ज्वरो आएर सुतेँ, रुवा काँसोले सताइरहेको थियो, अनि घाँटी पनि त्यति सँगै थिएन होइन, मजाले गीत गाउने अवस्थामा चाहिँ थिएन, तर गाउने मान्छे भएर नि होला, गाइरहने यताउता भएर नि अलिकति लगभग ठिक ठिकै थियो घाँटी पनि, तर त्यति निखार जति हुनु पऱ्यो त्यो रूपमा चाहिँ थिएन। त्यसपछि अब महोत्सवमा मेरो नाम आइसक्यो, फोन आइसक्यो गाउन, हाम्रो आयोजकबाट फोन आयो, ल भाइ भोलि तपाईँको पालो परेछ आउनु पर्छ भन्ने तरिकाले चाहिँ जान्न कि भन्ने पनि मन थियो एक मनले, तर होइन चाहिँ आफ्नो ठाउँमा चाहिँ म चाहिँ जानुपर्छ, गाउनुपर्छ, यो महोत्सवहरू यसरी अवसर चाहिँ छुटाउनु हुँदैन बोलिसकेपछि भन्ने चाहिँ त्यो निम्तलाई अस्वीकार गर्न धो भएर चाहिँ म चाहिँ जसरी नै त्यहाँ चाहिँ गाउनै पर्छ भन्ने तरिकाले गएँ। त्यहाँ गएर गाउँदाखेरि चाहिँ सुरुमै सो गीत गाउने बेलामा त्यो अलिकति हाईमा पनि उठाइएछ अथवा त्यो साउन्ड सिस्टममा धेरै आवाज चर्को आवाज सुनियो होइन, यत्तिकै चाहिँ जान्छ सक्छु कि भन्ने तरिकाले चाहिँ गाएँ, तर अलिकति स्केल अलिक माइनस गरेर गाउनु पर्ने रहेछ। तर हुन त त्यो स्केल सधैँभरि गाइरहने स्केल हो।
त्यो बिचमा अलिक तलाड गर्नु भन्ने को हो त्यो तलाड?
त्यो हाम्रो कार्यक्रम उद्घोषक माधवजन खत्रीले चाहिँ त्यो भन्नुभएको थियो।
हजुर।
वास्तवमा यो भिडियो पहिलो सुरुमै हालेको नि उहाँले नै हो। उहाँलाई चाहिँ मैले सुरुमा नराम्रो लागेको चाहिँ डिलिट गर्न लगाएँ, गर्नु पनि भयो होइन, मान्नु पनि भयो, तर उहाँको त्यो स्केल अलिकति तलाड गाउनुहोस् भनिसकेपछि मैले स्केल तलाड नै गाएँ। तर त्यसपछि चाहिँ घाँटी नबसिकन सर गएको थिएँ, जति बसेको थिएँ त्यति मात्र काटेर हालिदिनु भएको छ क्या, 18 सेकेन्डको भिडियो चाहिँ होइन, त्यति मात्र काटेर हालिदिनु भएको छ। अनि सामाजिक सञ्जालभरि जता कति भइहाल्यो, त्यसपछि यो अवस्था आएको।
त्यति बेला चाहिँ होइन म गीत गाउन आएको छु कि साइली बनाउन आएको छु भन्ने जस्तो भयो।
त्यतिखेर मलाई त्यो लाज पनि भएन होइन, डर पनि केही थिएन, अब यिनी त सामान्य रूप पनि भइ नै रहन्छ। म अब पहिलोचोटि स्टेज चढेको होइन, म अन्य अन्य कार्यक्रमहरू पनि धेरै आइडलहरूमा पनि लाइभ म्युजिकहरू लाइभ बाजाहरूमा पनि मैले गाइरहेको थिएँ होइन, स्टुडियोमा पनि मैले गीतहरू रेकर्डहरू गरिरहेको छु, हाम्रो दाईहरूले अवसर दिनुहुन्छ होइन। मेरो आफ्नो लगानी त मैले गरेको छैन अहिलेसम्म सङ्गीतमा। जसरी हाम्रो सिङ्गापुरबाट हाम्रो खिमानन्द खरेल दाई, कोरियामा हुनुहुन्छ आदरणीय हेमनाथ खरेल दाई होइन, बैकुण्ठ रायमाझी दाई लगायत अन्य दाईहरूले धेरै नै उहाँको सहयोगमा उहाँको साथ सपोर्टमा चाहिँ मैले चाहिँ गीतहरू रेकर्ड गर्न पाएको अवसर पाएको थिएँ। तर गाउने नजानेर तर सक्दै नसकेर स्वरै नभएर त होइन, तर त्यतिखेरको त्यो बाई मिस्टेक अथवा त्यो स्वास्थ्यले साथ नदिएको अवस्थामा मात्रै त्यो भएको थियो मेरो चाहिँ।
ठिक छ, तपाईँको वास्तवमा त्यो वास्तविक प्रतिभा के छ भने म तपाईँलाई दर्शकलाई सुनाउँछु नै। खासमा त्यति बेला भएको चाहिँ कस्तो खालको भएको थियो? साइली जस्तो टाइप भएको थियो, त्यस्तो कस्तो भएको थियो?
त्यो चाहिँ यस्तो भएको थियो, सुरुबाट गीत सुरु गरियो अनि त्यो अलिकति साइली भन्दाखेरि अलि हाई पार्ट थियो, यस्तो भएको थियो, साइली साइली भएको थियो होइन।
कस्तो भएको थियो? पुरै इमर्जेन्सीमा त्यो मान्छे कसैले चाहिँ लहाडे जस्तो नि, कसैले साथ नदिएर साइलीले मात्र अब मलाई बचाउँछिन् भन्ने टाइपको भएको थियो।
त्यो भएको थियो तर
कस्तो भएको थियो फेरि भन्दाखेरि
साइली साइली भएको थियो क्या
दुईचोटि बोलाउनु भयो।
दुईचोटि, एक फेर चाहिँ कट, एक फेर चाहिँ गएन, त्यहीँबाट सुरु गर्छु भनेर अर्को फेर गर्दाखेरि चाहिँ त्यो झन् अर्को लास्ट पार्ट झन् अलिकति झन् त्यो सुरमै छ, बेसुरमै छ त्यो चाहिँ, त्यतिखेर नै बस्यो। त्यो सुरमा चाहिँ मैले चाहिँ छोडिदिएँ, साइली भन्दा भन्दै छोड्दाखेरि साइली मात्र भएको।
तर त्यहाँ दर्शकले त्यति बेला चाहिँ जो चाहिँ प्रत्यक्ष दर्शक हुनुहुन्थ्यो त्यहाँ मेला हेर्न आउनुभएको, उनीहरूले बरु इन्जोय लिन त्यति बेला चाहिँ तपाईँको त्यो स्वाद लिन पाएन होला, तर अहिले त्यो स्वाद अहिले मजाले लिन पाइरहेछन् कि?
अहिले त्यतिखेर दर्शकहरू नि लगभग कम कम हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ राम्रो पक्ष मात्र सुन्नेमा हुनुहुन्थ्यो। तर अहिले सामाजिक सञ्जालमा चाहिँ त्यो भिडियो भाइरल भइसकेपछि त्यो त्यही मात्र क्लिप मात्र सुनिरहेको छन्। अहिले पनि राम्रो पक्षहरू चाहिँ अब हुन त प्रतिक्रिया सबैको राम्रो हो, छैनन्।
तपाईँलाई गाली गर्ने त कोही पनि छैनन् होइन, तर पनि मान्छेले चाहिँ यो साइली कहाँ होलिन् होइन, साइलीलाई मात्र किन बोलाउने, कान्छीलाई बोलाए पनि हुन्थ्यो,
हजुर
माइलीलाई बोलाए पनि हुन्थ्यो, हामी माइली त्यहीँ थियौँ, साइलीले माइलीलाई बोलाए भए बरु म त्यहाँ जान्थेँ भन्ने टाइपका कुराहरू कमेन्टमा आइरहेको छन्।
हजुर
धेरैले चाहिँ तपाईँको गीतमा चाहिँ टिकटक पनि भनिरहेका छन्। ठिक छ, अब तपाईँ भगवान्को आशीर्वादले हामी यति बेला कोट दरबार मुनि नै छौँ। तपाईँको राम्रो पक्षमा राम्रो हुन लेखेको रहेछ भने अब यहाँबाट सुरुवात होला होइन।
हजुर हजुर
तपाईँ प्रतिभै नभएको मान्छे होइन, प्रतिभा भएको मान्छे हो। कहिलेकाहीँ हिँड्दा हिँड्दै राम्रो हिँड्दा हिँड्दै ठेस पनि लाग्न सक्छ, त्यो ठेस चाहिँ राम्रै ठाउँमा लागेको हो कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ होइन।
हजुर हजुर
र अहिले चाहिँ म तपाईँलाई यो प्रतिभा तपाईँ जताकतै टोरल भइरहेको अवस्थामा चाहिँ भाइले साथ दिनुपर्छ। भाइको प्रतिभा खासमा वास्तवमा त्यो होइन, दर्शकलाई चाहिँ उहाँको सत्य के हो भन्ने चाहिँ देखाउन पर्छ भन्ने लागेर म तिमीलाई फोन गरेँ। र अब चाहिँ खासमा वास्तवमा तपाईँले चाहिँ गीत गाउन खोजेको के हो? अब त्यो गीत चाहिँ वास्तवमा तपाईँले त्यति बेला कस्तो गाउनुभएको थियो? तपाईँले त्यो गीत कसरी गाउन सक्नुहुन्छ, कसरी न्याय दिएर गाउन सक्नुहुन्छ, दर्शकलाई चाहिँ सुनाइदिनुहोस् न।
हस् हुन्छ। सुन्न पाए ए किरणको बोली, ए किरणको बोली, साइली माइली क्यार्दैछन् होली, सन्दै त डाँडैमाथिको पिरामाथि झन् पिरा थपिँदा याद आउँछ सङ्गी साथीको, पिरामाथि झन् पिरा थपिँदा याद आउँछ सङ्गी साथीको।
आहा, यति मिठो न्याय दिएर चाहिँ गीत गाउन सक्ने गायक जुन अहिले रमेश विश्वकर्मा हामीसँग हुनुहुन्छ।
धन्यवाद।
सामाजिक सञ्जालमा जति ट्रोल बने तापनि उहाँले जुन गीतलाई चाहिँ एकदमै न्याय दिएर गाउन सक्नुहुन्छ, जसरी तपाईँले सामाजिक सञ्जालमा ट्रोल बनिरहनु भएको छ, वास्तवमा उहाँ त्यस्तो व्यक्ति होइन। उहाँले चाहिँ मिठो गीत गाउन सक्नुहुन्छ। गीत गाउन सक्ने भएर नै आयोजकले उहाँलाई स्टेजमा चढाएको हो र सँगै गीत गाउन चाहिँ एउटा मौका दिएको हो। र सँगै गीत सङ्गीतलाई माया धेरै गर्नुहुन्छ। अब तपाईँ मलेसियामा बसेर पनि गीत सङ्गीत धेरै गर्नुभयो र सँगै माया गर्नुभयो, गाउनुभयो। अहिले नेपाल फर्किनु भएको छ।
हजुर हजुर।
अघि म तपाईँसँग कुराकानी गर्दा अब चाहिँ नेपाल बस्छु, केही गर्छु भन्नुभयो, के सोच बनाउनु भएको छ अब?
अब चाहिँ अबको केही वर्षसम्म चाहिँ अब नेपालतिर बसौँ, सङ्गीतलाई केही गरौँ होइन। वैदेशिक यात्रा, वैदेशिक रोजगारको लागि जसरी हामी गइएको थियो त्यो सोचे जस्तो नहुँदो रहेछ होइन। जुन सोचेर गएको थियो त्यो चाहिँ परदेशमा जाँदाखेरि अलिकति भिन्नै हुँदो रहेछ भन्ने चाहिँ लाग्यो। तर अब चाहिँ म नेपालमै केही गर्नुपर्छ, सकेसम्म चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ लागेर चाहिँ नेपाल फर्किएको। अबको बसाइ चाहिँ नेपालतिरै हुन्छ, सङ्गीतलाई माया गरौँ अथवा सङ्गीतमै केही सङ्घर्ष गरौँ भन्ने तरिका चाहिँ अब सङ्गीतको लागि चाहिँ आएको। विशेष गरी चाहिँ अब सङ्गीतकै लागि विशेष गरी यसरी आउँदाखेरि चाहिँ तर साइलीले चाहिँ अलिकति विशेष धोका दियो होइन। तर पनि ठिकै छ, मलाई चाहिँ त्यो चाहिँ अब लक जस्तो मानेको छ मैले चाहिँ होइन। आफ्नो लागि केही अब चिन्ने अवसरको रूपमा चाहिँ साँच्चै नै तँ धेरै मिहिनेत गरिस्, तैँले सङ्गीतलाई चाहिँ होइन, त जहाँ गए पनि तैँले चाहिँ सङ्गीतलाई चाहिँ नछोड्दो रहेछस् भन्ने चाहिँ एउटा भगवान्ले पनि त्यो बाटो देखाएर त राम्रो पक्षबाट भन्दा पनि तँ चाहिँ यति नराम्रो पक्षबाट चाहिँ तँलाई चाहिँ चिन्छन् भन्ने तरिकाले त्यो अवसरमा चाहिँ त्यो भाव त्यो लक पो हो कि भन्ने चाहिँ लागेको छ। अब चाहिँ सङ्गीतको लागि चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ मनमा छ।
जस्तै धेरै कलाकारहरू नेपालमा छन्, बढी कुन कलाकारको गीत सुन्नुहुन्छ?
म सुन्न त अहिले प्रायः सबै गीतहरू लोक विधाका गीतहरू सबै सुन्छु होइन। मेरो बेस नै लोक हो, म आधुनिक गीतहरू गा भनेर पनि गाउन सक्दिनँ। सबै आफूलाई मनपर्ने गीतहरू म सबै प्रायः सबै नै सुनिरहेको हुन्छ। हाम्रो खेमचन्द दाई, कुलेन्द्र दाई, राजु परियार दाई, सुरेश शर्मा दाई होइन, अनि लगायत विजय सोनम दाईको गीतहरू लगायत अन्य थुप्रो दाईहरूको गीत चाहिँ म सुन्ने गर्छु। सबै सिर्जनाहरू उत्तिकै मनपर्छ होइन। आफूलाई सजिलो लाग्ने, आफूलाई मनपर्ने गीतहरू सिकेर गाउने कोसिस चाहिँ गर्छु म चाहिँ।
जस्तै रमेश विश्वकर्मालाई ट्रोल बनाउनेहरूको लागि अझै साइलीभन्दा अझै दमदार गीत गाएर सुनाउनु पर्ने अवस्था आयो भने कुन गीत सुनाइदिनुहुन्छ?
हजुर। मलाई अत्यन्तै मनपर्ने गीत आदरणीय सुरेश रमण अधिकारी दाईको गीत यो मेरो जीवनबाट जाने मायालु दिलबाट निस्केर किन जाँदैनौ, विष्णु माझीले र सुरेश रमण अधिकारी दाईले गाउनुभएको छ।
मलाई पनि एकदमै मनपर्ने गीत।
यो चाहिँ म प्रायः धेरै म्याक्सिमम् ठाउँमा चाहिँ गाइरहने गीत हो। तर यो गीत जुनसुकै आइडलमा गाए तापनि गाउने गर्छु र त्यहाँ गाउँदा प्राय खाली हात चाहिँ हुँदैन। यो गीतबाट चाहिँ मेरो लागि लक्की गीत पनि हो, दाईको गीत भए तापनि, तर यो गीत चाहिँ एकटुको सुनाउन चाहन्छु।
हस्।
तिमीलाई थाहा छ भुलक्कड छु के म, सम्झाइदेऊ न कहाँनिर छु के म, सबैलाई यो तिम्रा यादहरू किन लादिनौ। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदिनौ। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदिनौ। धन्यवाद।
आहा, निकै नै मिठो प्रतिभाको धनी। आज हामीले साँच्चीकै बहुप्रतिभाको धनी व्यक्ति जो चाहिँ रमेश विश्वकर्मालाई भेटाएका छौँ। जो जो तपाईँ लोकपारखी हुनुहुन्छ, तपाईँलाई गीत गर्न मन लागेको छ, गीत गाउन मन लागेको छ, कुनै एल्बम बनाउन मन लागेको छ, कतै नवप्रतिभालाई अवसर दिन चाहनुहुन्छ भने कृपया रमेश विश्वकर्मालाई एकचोटि अवसर दिन सक्नुहुनेछ। सामाजिक सञ्जालमा एकदमै भाइरल पनि हुनुहुन्छ अहिले। भर्खरै मात्र भाइरलले धेरै भाइरल भएका व्यक्तिहरूले चाहिँ धेरै एल्बमहरू गरिरहनु भएको छ। साँच्चीकै प्रतिभा नभएका र विभिन्न कथा र विभिन्न समय सान्दर्भिक भाइरल व्यक्तिहरूभन्दा साँच्चीकै प्रतिभा भएको व्यक्ति उहाँ हुनुहुँदो रहेछ। त्यसैले सबैले सपोर्ट गरिदिनु होला। के भन्न चाहनुहुन्छ ट्रोल बनाउनेहरूलाई?
ट्रोल बनाउनेहरूलाई खासै त्यस्तो केही त सुझाव त केही छैन, तर जसरी तपाईँहरूले यो 18 सेकेन्डको भिडियोलाई चाहिँ जसरी ट्रोल मजाक बनाइरहनु भएको छ, वास्तविक त त्यो त्यतिखेरको समयमा त्यति 18 सेकेन्डको भिडियोमा चाहिँ मजाक भए तापनि वास्तविक मजाक चाहिँ मेरो आवाजमा चाहिँ छैन भन्न चाहन्छु होइन, छैन पनि र हुँदै पनि होइन होइन। अब हुन त फेरि ठुलो कुरा गऱ्यो भन्ने पनि होला, तर वास्तविक यही नै हो। त्यतिखेरको समयमा स्वास्थ्यको अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि त्यो समस्या आएको हो। तर जसरी तपाईँहरूले आफ्नो फेसबुकलाई अथवा आफ्नो सामाजिक सञ्जाललाई चाहिँ राम्रो बनाउन अथवा भाइरल बनाउनको लागि जसरी प्रयोग गरिरहनु भएको छ, त्यो तपाईँहरूले जसरी गरिरहनु भएको थियो, तर तपाईँहरूलाई भन्दा पनि बढी चाहिँ मलाई फाइदा भयो। म चाहिँ त्यसरी बुझिरहेको छु अहिले चाहिँ होइन, मैले पोजिटिभ रूपमा चाहिँ लिँदाखेरि चाहिँ त्यसरी बुझिरहेको छु। वास्तविक बुझेर मात्रै सामाजिक सञ्जालको प्रयोग गरौँ, वास्तविक बुझेर मात्रै अरूलाई प्रयोग गरौँ, वास्तविक नबुझिकन चाहिँ कसैलाई पनि मजाक नबनाऊ भन्न चाहन्छु।
अन्तिममा हामी छौँ र सँगै अझै पनि यो मिडिया मार्फत यो गीत सुनाउन पाएको भए हुन्थ्यो भन्ने लाग्छ भने अर्को गीत सुनाइदिनु न।
हुन्छ, आदरणीय विजय सुनम दाईको आवाजमा रहेको गीत अब त माया छुट्यो तिमी हाँस्ने मै रुने होला नि भन्ने गीत गाउन चाहन्छु, विजय सुनम दाईलाई सम्झिँदै। बगै मेरा आँसुका धारा, जिते जस्तै भाउली संसार, फर्किन भन्छन् बगेको खोलानी। अब त माया छुट्यो तिमी हाँस्ने मैरुनी होला नि। अब त माया छुट्यो तिमी हाँस्ने मै रुनी होला नि। धन्यवाद।
निकै नै मिठो प्रतिभा, आज मिठो प्रतिभा हामी तपाईँलाई देखाउन पाइराखेका छौँ। हामी पनि एकदमै भाग्यमानी महसुस गरिराखेका छौँ। कार्यक्रममा आइदिनु भयो र हामीलाई चाहिँ छोटो समयको निमन्त्रणालाई पनि स्वीकार गरेर चाहिँ यहाँ आइदिनु भयो, आफ्नो प्रतिभा राखिदिनु भयो र सँगै आफ्नो समस्या र आफ्नो चाहिँ वास्तवमा भएको के हो सबै दर्शकलाई एउटा चाहिँ जो ट्रोल बनिराखेको छ, वास्तवमा यस्ता खालका कलाकारहरू स्टेजमा गएर एउटा कलाकारिताको बदनाम गरिराखेका छन् भन्नेहरूको लागि साँच्चै कि त्यो होइन, वास्तविकता यो हो भनेर चाहिँ तपाईँ आफै आफ्नै मुहारबिन्दुबाट तपाईँले आफ्नो प्रतिभासँगै आफ्नो भनाइराख्नुभयो। तपाईँलाई धन्यवाद छ। तपाईँको साङ्गीतिक माहौल, साङ्गीतिक क्षेत्र अगाडि बढोस्, यही ठाउँबाट नै तपाईँको साङ्गीतिक क्षेत्र अझै मौलाओस्, शुभकामना दिन चाहन्छु।
धन्यवाद भाइ। यो सपोर्ट यति यसरी मलाई खोज्दै खोज्दै कसैले नदेखेको प्रतिभा आज जिटिभी नेपालले चाहिँ यो देख्यो होइन, अथवा अन्य धेरै दर्शक श्रोताहरूले चाहिँ मन पराइदिनु भयो। आवाजलाई चाहिँ कसै कुनै पनि खोट छैन भाइ, अझै साङ्गीतिक यात्रामा प्रगति गर, खुट्टा तान्नेहरू धेरै हुन्छन् भनेर चाहिँ जसरी सामाजिक सञ्जालमा कमेन्टहरू गरिरहनु भएको छ, प्रतिक्रिया गरिरहनु भएको छ, फोनबाट होस् अथवा म्यासेजबाट, सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साथ सपोर्ट माया सधैँभरि रहिरहोस्। अन्य मिडिया साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, जसरी मलाई वास्तविक यो रहेछ भनेर चाहिँ जसरी सेयर गरिरहनु भएको छ भिडियोहरू, मेरो ओरिजिनल भिडियोहरू सेयर गरिरहनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद र दिपक दाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, नमस्ते, छुट्टिन्छ।
नमस्ते।